यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। उपप्रधानमन्त्रीबाट बिदा भएपछि नेकपा एमालेका महासचिव ईश्वर पोखरेल पार्टीको काममा व्यस्त भएका छन्। आगामी दशौं महाधिवेशनमा नेतृत्वमा दावी गर्ने गरी उनले तयारी थालेको निकटस्थहरूले दावी गरेका छन्। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले आफूपछि कसलाई नेतृत्वमा ल्याउँछन् वा आफै पुनः नेतृत्वमा आउँछन् भन्ने बारे केही खुलाएका छैनन्। तर पोखरेलसँगै पार्टी नेतृत्वको रेसमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल पनि छन्। दुवै नेता अध्यक्ष ओली क्याम्पमा रहेका छन्। पार्टीमा पोखरेललाई भन्दा पौडेललाई रुचाउने नेता बढी देखिएका छन्। पार्टीभित्र माधव नेपाल र झलनाथ खनाल पक्षसँग अन्तर्विरोध चलिरहेको बेला अप्ठ्यारो ओलीलाई पोखरेल र पौडेलले दुवैले दरिलो साथ दिएका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार आगामी दशौं महाधिवेशनमा नेतृत्वमा पौडेललाई अघि सार्ने ओलीले तयारी गरेका छन्। आफूसहित पहिलो पुस्ताका नेताहरू अब अभिभावकीय भूमिकामा बस्नुपर्ने ओलीको चाहना छ। हुन त ओली र नेपाल दुवै पक्षका दोस्रो तहका नेताहरूले पनि अहिले पार्टी एकताको लागि दोस्रो पुस्ताका नेताहरूलाई नेतृत्वमा स्थापित गरेर अध्यक्ष ओलीसहित वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र ईश्वर पोखरेललाई अभिभावकीय भूमिकामा राख्नुपर्ने प्रस्ताव राखेका छन्। तर उनीहरूको प्रस्तावमा नेता नेपाल भने सकारात्मक देखिएका छैनन्। ओली सरकारमा सुरुमा पोखरेल उपप्रधानमन्त्री एवं रक्षा मन्त्री बनेका थिए। पछि उनको रक्षा मन्त्रीको जिम्मेवारी खोसिएको थियो। लामो समयसम्म उनलाई ओलीले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा थन्काएर राखेको चर्चा पनि चलेको थियो। पछिल्लो समय ओलीले जसपालाई समेटेर मन्त्रीपरिषद पुनर्गठन गर्दा पोखरेललाई थाहै नदै बर्खास्त गरेको पनि गाईगुई चलेको छ। तर पोखरेल आफैले भने त्यो हल्लामा सत्य नभएको निकटहरूसँग बताउने गरेका छन्। उनले आफू पार्टीमा सक्रिय हुने गरी सरकारमा बाहिरिएको बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकमा नेताहरूले अहिले लोकतन्त्र र संविधान गम्भीर सङ्कटमा परेको भन्दै त्यसलाई बचाउनु पर्ने निष्कर्ष निकालेका छन्। बैठकपछि पूर्व प्रधानमन्त्री तथा जसपाका नेता डा बाबुराम भट्टराईले प्रतिनिधि सभा पटक पटक विघटन भएको भन्दै लोकतन्त्र नै धरापमा परेकाले यसलाई बचाउन राजनीतिक दलहरू लाग्नुपर्नेमा सबै दल सहमत भएको बताएका छन्। यस्तै सर्वदलीय बैठकमा सहभागी दलका नेताहरूले चुरे लगायतका क्षेत्रबाट बालुवा ढुङ्गा गिटी निकासी गर्ने सरकारको निर्णय गलत रहेको ठहर गरेका छन्। भट्टराईले संसद विघटन गलत छ भनेर दलका नेताहरूले सभामुखलाई सुझाव दिएको बताउँदै पटक पटक संसद विघटन गरिनु निरङ्कुशता र स्वेच्छाचारिताको प्रकाष्ठा भएको भन्दै 146 जनाले अदालतमा निवेदन दिएको र सोही अनुसार निकास आउने विश्वास समेत व्यक्त गरेका छन्। भट्टराईले दलहरू बीचको आन्तरिक कन्चिङ्गलाई खेलेर नेपालको परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन नपराउने भित्री र बाह्र शक्तिले खेल्ने प्रयास भइरहेको प्रति दलहरू सचेत रहन समेत जरुरी भएको बताएका छन्। त्यस्तै बैठकमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका संघीय परिषद डा बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव, राप्रपा नेता दीपक बोहरा सहभागी भएका थिए। एमाले वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायतका केही नेता भर्चुअल माध्यमबाट सहभागी गरेको सभामुखको सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली भने बैठकमै सहभागी भएनन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार तथा नेकपा एमालेका नेता सूर्य थापाले अदालतको फैसला स्वतन्त्र, निष्पक्ष र तटस्थ हुनुपर्ने बताएका छन्। थापाले सामाजिक सञ्जाल मार्फत नेपालको राज्य प्रणालीले न्यायपालिकालाई स्वतन्त्र, निष्पक्ष र तटस्थ भूमिकामा स्थापित गरेको भन्दै अदालतको फैसला पनि त्यसै अनुरूप हुनुपर्ने बताएका हुन्। थापाले कुनै पनि मुद्दामा पक्षका वकिलको छनौटमा इजलास बन्ने, चाहे जस्तो फैसलालाई क्या बात भन्ने र प्रतिकूल हुँदा रन्थनिँदै होस गुमाउने व्यवहार गलत भएको पनि टिप्पणी गरेका छन्। सर्वोच्च अदालतले नेकपा एमालेको महाधिवेशन आयोजक समितिलाई अवैधानिक भनेपछि थापाले अदालतको फैसलामाथि टिप्पणी गरेका हुन्। उनले एकै मागले जाडो त जाँदैन भन्दै फैसलामाथि कटाक्ष गरेका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सर्वोच्च अदालतले नेकपा एमालेको 10औं महाधिवेशन आयोजक कमिटिले गरेको निर्णय उल्टाइदिएपछि प्रधानमन्त्री केपी शर्मा ओली सङ्कटमा परेका छन्। पार्टी हिप उल्लङ्घन गरेको भन्दै कर्णाली प्रदेशका 4 जना सांसद प्रकाश ज्वाला, अमरबहादुर थापा, नन्दसिंह बुढाल र कुर्मराज शाहीलाई एमाले साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो र सांसद पद पनि रिक्त गराएको थियो। त्यस उप अदालतमा मुद्दा परेको थियो। बिहिबार सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले एमालेका 10औं महाधिवेशन आयोजक कमिटिको कारबाही सम्बन्धी निर्णयलाई वैधता दिन अस्वीकार गर्दै पद थमौती गर्न अन्तरिम आदेश दिएको छ। 10औं राष्ट्रिय आयोजक कमिटी नेकपा एमालेको पार्टीको आधिकारिक संरचना होइन। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 32 अनुसार दलत्याग सम्बन्धी विषयमा कारबाही गर्दा सम्बन्धित दलको केन्द्रीय समितिले मात्रै कारबाही गर्न सक्ने व्यवस्था रहेको छ। पार्टीको विधान र राजनीतिक दल सम्बन्धी ऐनले नचिनेको संरचनाबाट गरिएको निर्णय बदरभागी छ, अदालतको आदेशमा भनिएको छ। अदालतले महाधिवेशन आयोजक कमिटी कानुनले नचिन्ने संरचना भएकाले यसबाट निर्णय गर्न नहुने ठहर गरेपछि माधवकुमार नेपाल सहित 11 जना नेताहरूको कारबाही पनि बदर हुने भएको छ। यद्यपि एमाले निर्वाचन आयोगलाई कारबाही गरेको जानकारी भने निर्वाचन आयोगलाई गराएको छैन। एमाले गत जेठ 10 गते वरिष्ठ नेता झलनाथ खनाल, माधवकुमार नेपाल, भीम रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी कुमारी खड्का, सरला कुमारी यादव, पुष्पा कुमारी कड कायस्थ, लक्ष्मी चौधरी, निरादेवी जैरू, कलिला खातुनलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। नेता माधव कुमार नेपाल, भीम रावल सहितका नेतालाई 3-3 पटक स्पष्टीकरण पत्र थमाएर ओलीले कारबाहीको तहमा पुर्याएका थिए। एमाले फागुन 28 गते पार्टीको 10औं र 11औं बैठक एकै दिन राखेर महाधिवेशन आयोजक कमिटी गर्दै 23 जना मनोनित गरेको थियो। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। पेट्रोलियम पदार्थ र चुरेको ढुङ्गा माटो उत्खनन गर्न सरकार लागि परेको भन्दै माइतीघर मण्डलामा अखिल क्रान्तिकारीले प्रदर्शन गरेको छ। प्रदर्शनका क्रममा प्रहरीले 12 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा हरिकृष्ण गजुरेल, आकाश महर्जन, मीन प्रसाद गिरी लगायतका युवाहरू रहेका छन्। प्रदर्शनकारीले पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर्नुपर्ने तथा चुरे दोहन गर्न लागि परेको सरकारले तत्काल रोक्न आह्वान गरेका छन्। त्यसैगरी उता भने विरत नागरिक आन्दोलनले गिरफ्तारीमा परेका नागरिक अगुवाहरूको रिहाईको माग गरेको छ। विरत नागरिक आन्दोलनले भने विज्ञप्ति जारी गर्दै पक्राउ परेकाहरूलाई तत्काल रिहा गर्न माग गरेको हो। उनीहरूलाई रिहा नगरेमा कडा सङ्घर्षको कार्यक्रम गर्न बाध्य हुने समेत चेतावनी दिएको छ। लोकतान्त्रिक प्रक्रिया र संविधानलाई नै घातक प्रहार गर्न उद्धत ओली सरकारले जनस्वास्थ्यको पक्षमा उत्रिएका अभियन्ताहरूमाथि गिरफ्तार गर्दै आफू सर्वसत्तावादी अनुहार फेरि प्रदर्शन गरेको छ, जारी विज्ञप्तिमा भनिएको छ। साहित्यकार एवं अभियन्ता खगेन्द्र सङ्ग्रौला, नारायण वाग्ले, युग पाठक, सञ्जीव उप्रेती, अर्चना थापा, सरिता परिवार, रिता परिवार, भास्कर गौतम, अनुभव अजित घिमिरे, युवराज सङ्गीत, भावन रावत, निर्ग नवीन, शशि विक्रम कार्की, सौरभ कार्की, सौरभ नेउपाने र अन्जान बाबु पक्राउ परेका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। निषेधाज्ञाका बेला सरकारले जनस्वास्थ्यमा पर्ने दीर्घकालीन असरलाई व्यवस्था गर्छ भने नागरिक सडकमा आउने नेपाली काङ्ग्रेसका नेता गगन थापाले बताएका छन्। शुक्रबार बालुवाटार अघि विरोध प्रदर्शन गर्न पुगेका विरत नागरिक आन्दोलनका अगुवाहरूलाई प्रहरीले भाटभटेनीबाट नियन्त्रणमा लिएपछि थापाले यस्तो बताएका हुन्। थापाले ट्विट गर्दै निषेधाज्ञा उल्लङ्घन गरेर सडकमा आउनु गलत रहे पनि अब सरकारले नै आफ्नो क्षुद्र स्वार्थका लागि जनस्वास्थ्यमा पर्ने दीर्घकालीन असरलाई पूर्ण व्यवस्था गर्छ भने सचेत नागरिक सडकमा आउनुको विकल्प नरहेको बताएका छन्। प्रहरीले नारायण वाग्ले, खगेन्द्र सिटौला, युग पाठक घिमिरे लगायत 12 जना युवालाई पक्राउ गरेको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। असार 1 गतेबाट खुल्छ भनेको लकडाउन कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण गर्न जारी काठमाडौँ उपत्यकाको निषेधाज्ञा अझै एक साता लम्बिने भएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीले आन्तरिक छलफलबाट निषेधाज्ञाबारे निर्णय लिने तयारी गरेका छन्। उपत्यकाको संक्रमण दर घटे पनि अझै जोखिमकै अवस्था रहेकाले निषेधाज्ञा थप्ने 3 जिल्लाका प्रशासनले तयारी थालेका हुन्। मृत्युदर घटे पनि दरमा सुधार नआएको विश्लेषणका आधारमा निषेधाज्ञा लम्बिनेछ काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताएका छन्। पछिल्लो पटक निषेधाज्ञा लम्बाइएको साता कोरोना संक्रमण दर विश्लेषण गरी त्यसपछि निषेधाज्ञा के गर्ने भन्ने विषयमा आवश्यक निर्णय लिने पनि उनले बताएका छन्। अहिले निषेधाज्ञालाई केही खुक्लो गरिने, कुन कुन क्षेत्रलाई खुक्लो बनाउने भन्ने बारे छलफल भइरहेको उनको भनाइ छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला वैशाख 16 गतेदेखि जारी निषेधाज्ञा जेठ 31 गते सकिने भएको छ।